आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। आज फेरि परमेश्वर सम्बन्धी मैले जानेका केही ज्ञान गुणका कुरा लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। अब हामीले हाम्रै वातावरणमा पनि जस्तो हामीले कुनै एउटा फलको बोट रोपियो भने त्यो फलको बोट पहिला साधारण एउटा चाहिँ बिउबाट रोपेर सानो हुन्छ, हुर्किँदै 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 कति मेहनतले हुर्काइन्छ। हुर्किएपछि अब हुर्किसकेपछि त्यसले फल दिन सुरु गर्छ। फल दिँदा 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 एउटा अवधि यस्तो आउँछ कि उसले फलै दिन छोड्ने अवस्था आउँछ। जब उसले फल दिन छोड्छ त्यसपछि त्यो बोटलाई मिल्काएर फेरि अर्को बोटलाई चाहिँ हुर्काउने प्रोसेस हुन्छ। अर्थात् कुनै बारीमा धान फलिसकेपछि त्यो धान काटे र अर्को फेरि फल रोप्ने कुरो हुन्छ, त्यसलाई राखिरहने कुरो हुन्न। अर्थात् फल अब त्यसले फल दिन छोड्यो भनेपछि त्यसलाई चाहिँ फेरि अब रुख छ, रुख त राम्रै छ होइन, झ्याम्म परेको छ, सबै किसिमले छ, तर फल चाहिँ दिन छोड्यो भनेपछि के गर्छन्, रुख हेरेर बस्दैनन्, त्यसलाई मिल्काएर फेरि अर्को बिरुवा रोप्छन्। भने जस्तै अब अहिले हामीले यसो विचार गर्दा चलेका धर्मशास्त्रहरूले के भन्छन् त भन्दाखेरि अब प्रलय आइसक्यो, प्रलय आइसक्यो, अब छिटै प्रलय हुनेवाला छ, एकदम छिटो छिटो गरेर धर्म गर, प्रलय कति बेला आइपुग्छ कसैले जानेको छैन होइन, कसैले म आउँछु भनेर सूचना दिएर आउने होइन, छ्याट्ट प्रलय आइहाल्यो भने त बितिहाल्यो, हामी पहिल्यै तयार हुनुपर्छ, हामी मुक्ति हुनलाई तयार हुनुपर्छ भन्दै धर्मशास्त्रहरूले धर्मविदहरूले मानिसलाई सतर्क गराएर हामीले चाहिँ धर्म कर्ममा अथवा चाहिँ भगवान्को भक्तिमा अथवा यो धर्म कर्ममा एकदम छिटो छिटो गरेर लागौँ, अब प्रलय त आउँदैछ, एकदम नजिकै छ। अथवा अब यस्तो उदाहरण के दिनु, मलाई त आजभन्दा 5-7 वर्ष अगाडि नै एकदम अब एक वर्षमै प्रलय आउँछ भनेर पनि सुनाउँथे कि यस्ता अब धर्मविदहरूले, अब त्यो कुरा अब त्यता नलागौँ होइन। र अहिले पनि लगभग धर्मविदहरूलाई गएर सोध्यो भने अब छिटै प्रलय आउनेवाला छ भन्ने सुन्नमा आउँछ। अब हामीहरूले प्रलय भन्ने कुरो र सृष्टि भन्ने कुरोको बारेमा थोरै विचार गर्न सक्छौँ। यो सृष्टि के को निम्ति भयो भन्दा जस्तो कि हामीले एउटा बिरुवा रोप्छौँ, त्यो बिरुवा हामीले त्यसबाट फल प्राप्त गर्नको निम्ति हामीले त्यो बिरुवा रोपेको हुन्छ र सानो बिरुवा हुर्काएर फल लिन सुरु गरेपछि त्यसको फल लिँदा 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 फल लिन छोडेपछि त्यसलाई मिल्काएर दोस्रो फल रोपिन्छ भने जस्तै यो सृष्टि पनि सृष्टिको सुरुवात हुन्छ। सृष्टिमा विकास हुँदै हुँदै गएर अनि फेरि यसले फल दिन सुरु गर्यो। फल दिन सुरु गरेर फेरि फल दिँदा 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 फल दिन छोडेपछि यो सृष्टिलाई फेरि मिल्काएर नयाँ सृष्टि गर्नुपर्ने हुन्छ भने जस्तो हामीले जान्नमा, हाम्रो जान्नमा यो कुरो आयो। अब यथार्थ के हो है? र अब यो सृष्टिको फल भने के त भन्दा यो सृष्टि आत्माको विकासको निम्ति भएको, आत्माको विकास भएर अन्तिम गन्तव्य मनुष्य हो। यो आत्माको उपल्लो स्तरको प्राणी मनुष्य हो। मनुष्य भनेको मुक्तिको द्वार हो। मनुष्यले कर्म, मुक्ति कर्मलाई जानेर मुक्ति हुन सकिन्जेलसम्म यो फल प्राप्ति भएको मानिन्छ। तर मनुष्य भयो तर मुक्ति हुन सकेन, मनुष्य चाहिँ खात लायो, मुक्ति हुन सकेन भन्नुको अर्थ एउटा धानबारीमा धान सर्लक्क दुधे धानसम्म पुग्यो, तर त्यो ओभाउने बेला पथराले चुसेर सबै चाहिँ के अरे पापड बन्यो, धान पुष्टिएन र त्यसलाई भखारीमा राख्न पाइएन भने जस्तो अहिले के भइराखेको छ त भन्दाखेरि अब यत्रो आत्माको विकास भयो, यो आत्माले 84 लाख जुनी पार गरेर मनुष्य जुनीमा आयो। मनुष्य जुनीमा नि आएर यसले कति जुनी पार गरेर आज यस्तो उत्कृष्ट आत्मसहितको चाहिँ मनुष्य बनेको छ है। उत्कृष्ट उत्कृष्ट आत्मा अथवा चाहिँ मुक्ति योग्य आत्मा यो पृथ्वीमा अनगिन्ती हुनुहुन्छ। तर अहिले यस पृथ्वीमा चलेको धर्मको धरातलमा पहिला जस्तो भने पहिलेबाट यो पृथ्वीमा चलेको धर्मको धरातलमा मुक्तिको बाटो अलि बढी कठिन थियो है। मुक्तिको बाटो कसरी कठिन थियो त भन्दाखेरि जसरी हामीले धर्मका धर्मगुरु धर्मशक्तिहरूले मुक्ति दिनुहुन्छ भनेर प्रत्येक धर्ममा जुन वर्णन गरिन्छ त्यो किसिमको मुक्ति हुँदैन थियो, किनकि धर्मगुरु धर्मशक्तिले मुक्ति दिने अधिकार छैन। उहाँहरू केवल स्कुलका सर हेड सरहरू जस्ता हुनुहुन्छ। उहाँहरूले धार्मिक योग्यता बढाउने हो, मुक्ति दिने अधिकार छैन। मुक्ति दिने यो जो विधाताको शक्ति अन्तर्गत, विधाताको विधान अन्तर्गत यो सृष्टि भएको हो र जसले हामी सबैको धर्म कर्मको लेखाजोखा राखेर भाग्य तय गरेर हाम्रो भाग्यको रक्षा जसले गर्छ उसले नै हामीलाई हाम्रो पोजिसन तय गर्ने अधिकार छ। हाम्रा धर्मका धर्मशक्ति धर्मगुरुहरूले कहाँसम्म अधिकार छ भन्नुहोला भने आफ्नो धर्म मानेर आफ्नो धर्ममा समर्पित भएर आएका भक्तहरूलाई आफूले व्यवस्थापन गरेर राख्ने अधिकार छ। जस्तो कि हिन्दू, मुसलमान, इसाई, बुद्ध अर्थात् अब कृष्ण, राम, विष्णु भगवानका भक्तहरूलाई वैकुण्ठमा लगेर आफ्ना भक्तहरूको चाहिँ उचित व्यवस्थापन गरेर राख्नुहुन्छ र त्यहाँ पनि कति समयसम्म राख्ने भन्ने कुरो उहाँहरूको हातमा अधिकार छैन। अब त्यहाँ कतिन्जेल बस्न पाउने भन्ने कुरो फेरि उही विधाताको शक्तिले तय गरेको अवधिभर उनीहरू वैकुण्ठमा वैकुण्ठको सुविधा भोगेर बस्नुहुन्छ र त्यसपछि फेरि त्यो जुन विधाता छ, जो सृष्टिको मालिक हो, उसले अनि कुन ठाउँमा कुन अवस्थामा पुनर्जन्ममा पुर्याउने हो त्यो उसले पुर्याउँछ। जस्तो कि हामीले कोही अब जस्तो अहिले मानिसहरूले अब आफ्नो घरमा बच्चा जन्मियो, अब उसलाई हुर्काए बढाए सबै थोक सबै, तर उसको दिन सिद्धिएपछि अब उसलाई त लाने चिज जसले चाहिँ यो पृथ्वीमा जस्तो यो जन्ममा सार्यो उसले फेरि अब कालगति लिएर लैजान्छ। त्यहाँ हाम्रो परिवारको कुनै अधिकार छ र हाम्रो परिवारका अथवा हामीहरूले उसलाई रोक्छु भनेर चाहेर रोक्न सकिन्छ र भने जस्तै हाम्रा धर्मका धर्मशक्ति धर्मगुरुहरूले राखेका ठाउँबाट पनि फेरि त्यो आत्मालाई उसैले खिचेर लैजाने कुरो हुन्छ। र यस्तै अब जस्तो अब शिव र दुर्गा भक्तहरूलाई कैलाशमा लगेर राख्ने व्यवस्था, अब त्यस्तै अब चाहिँ यस्तो हरेक धर्मको आफ्नै हुन्छ, सबै कर्तव्यनिष्ठ हुन्छन्। उहाँहरूमा यति कर्तव्यनिष्ठता हुन्छ कि आफ्ना भक्तलाई आफूले लगेर सर्लक्क व्यवस्थापन गरेर राख्नुभएको हुन्छ। जस्तो इसाईका भक्तहरूलाई यीशुले लगेर सर्लक्क गुरु भनेर स्याहारेर राख्नु भएको छ। अल्लाहका मुसलमानका भक्तहरूलाई सर्लक्क अब गुरु हुनुहुन्छ, अब नाम चाहिँ लेखा हुन्न, मुसलमानकै एउटा चाहिँ यति यति सेतो लामो दारी आएका सेतै ड्रेसमा भएका गुरुले स्याहार्नुहुन्छ। सबैले स्याहार्छन्, आफ्नो भक्तलाई आफूले स्याहार्ने नियम हुन्छ। त्यो आफ्नो भक्तलाई उनीहरूले आफ्नो ज्ञान आफ्नो शक्तिमा समर्पित गरेर राखेकाहरूलाई भोलि गएर उनीहरूले नै स्याहार्न पर्ने हुन्छ, स्याहारेका छन्। तर मानिसले के सोचेका छन् भने आफ्नो धर्मगुरु धर्मशक्तिका साथमा गएर बस्नुलाई मुक्ति भनेर जुन सोचेका छन्, अब यो धर्म र धर्मगुरु धर्मशक्तिको क्षमता यो छैन कि उनीहरूलाई सदाको निम्ति मुक्ति गराउने, उहाँहरू स्वयं मुक्ति हुनु, उहाँहरू स्वयं यो विधान अन्तर्गत रहनुभएको छ। र यसरी यसभन्दा अगाडि पनि हाम्रो पृथ्वीमा चलेका सम्पूर्ण धर्मशास्त्र धर्म गुरुहरूको अन्तर्गत हुँदाहुँदै पनि अहिले पृथ्वीमा चलेका हिन्दू, मुसलमान, बुद्ध, इसाई, अब चाहिँ कबीरपन्थी यी सबैहरू उहाँहरूले आफ्नो धर्मको धर्मगुरु धर्मशक्तिले चाहिँ आफ्नो भक्त स्याहारिरहनु भएको छ भने त्योभन्दा माथि बसेर भगवान् हुनुहुन्छ। फेरि यी सबैलाई यो गरून् भनेरै शक्ति दिनुभएको, उहाँहरूलाई चाहिँ आफ्नो इच्छाले चलाउनु भएको फेरि भगवान् भन्ने हुन्छ। भगवान्ले चाहिँ त्योभन्दा उपल्लो स्तरको लागि लानुहुन्छ। फेरि मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, के छ त भन्दाखेरि चाहे हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे इसाई होस्, चाहे बुद्ध होस्, चाहे कबीरपन्थी होस्, चाहे जोसुकै होस्, त्यो धरातलमा पनि अहिले विशेष प्रकृतिको छ, विशेष उत्कृष्ट छ धर्मकर्ममा होइन भने त्यसलाई चाहिँ भगवान्ले लिएर फेरि भगवान्ले आफ्नो साथमा राख्नुहुन्छ। र भगवान्ले पनि मुक्ति होइन, भगवान्ले पनि उसलाई अलि विशेष व्यवस्थाका साथ अलि समय राखेर ऊ फेरि यो पृथ्वीमा चाहिँ पुनर्जुनी हुन्छ। र लगभग भगवान्ले लोको व्यक्ति पुनर्जुनी भएपछि त्यसलाई चाहिँ अब यसपछि अर्को जुनी लिन नपरोस् भन्ने उद्देश्यले उसलाई देवकर्म गराउनुको निम्ति विधाताको शक्तिले उसलाई अब यिनीहरूलाई हुँदैन, यिनीहरूलाई विधाताको शक्तिले देवकर्म गराएर चाहिँ मुक्ति गराउने प्रोसेस जुन पहिला थियो। देवकर्मको बारेमा सायद अब अरूले कतिले नमानेर बसेका भए आफै जानु, तर कसैले यो देवकर्मको बारेमा नमानेको देख्दा न म नै अन्तिम रहेछु कि जस्तो मलाई लाग्छ है। देवकर्म कसरी गराउँछन् भन्ने कुरो मलाई अनुभव छ, मलाई गराएका हुन् कि, त्यसैले मैले बोलेको होइन। र त्यो देवकर्मको त अब अवधि हुन्छ हजुरको 15 देखि 25 वर्षको उमेरको बिचमा विधाताको शक्तिले कर्म गराउँछन् र त्यो पनि कठिन कर्म गरेर त्यो पार लाएर बसेको हुन्छ र त्यसको मुक्ति हुन्छ। त्यो पहिलाको नियम हो। तर अहिलेको वातावरणले त्यो किसिमको व्यवस्था त्यो देवकर्म गर्न सक्ने कन्डिसनै छैन। 15 र 25 वर्षको उमेरमा यता कता देवी देवताहरूको देवकर्म गरेर बस्ने, पढ्दा पढ्दै उहाँ विदेशमा गएर चाहिँ पढाइमा तल्लीन हुन्छन् बिचरा, कुन चाहिँ बच्चाले देवकर्म गर्ने, कुन चाहिँ मुक्ति हुने, यो त सबै बिर्को लाए जस्तो भयो। भन्नुको अर्थ अब के भयो त भन्दाखेरि यो पृथ्वीमा सबै धर्मको धरातलबाट मुक्ति हुने शून्य हुँदै गयो। र मुक्ति भनेको के थियो त भन्दाखेरि फल थियो। जो सृष्टिका मालिक जुन परमात्मा परमेश्वरको निम्ति त मुक्ति भएर गएन भनेदेखि त अर्थको त सरोकार छैन। यो यहीँ घुमिरहने जस्तो अब रुखमा चाहिँ फल फल्यो, पाक्दै नपाइकन कुहेर भुइँमा झरेछ, त्यो त अर्थ रहेन। भनेपछि जब मैले हाम्रो फलको बोटबाट फल दिन छोडेपछि त्यो फललाई मिल्काएर अर्को राखिन्छ भने जस्तै यो सृष्टिबाट जब फल प्राप्त हुन छोडेपछि यो अन्य विकासको उहाँहरूलाई सरोकार हुन्न। अब यो रुख त यसरी हुर्केर चाहिँ भयङ्कर ठुलो, ए पातै पात टन्न हाँगै ठुल्ठुला मोटो भयङ्कर ठुलो त बन्यो, त्यसको सरोकार भएन, फल दियो कि दिएन त्यो चाहिँ छ। त्यसै कारणले गर्दा अनि के हुन्छ त भन्दाखेरि जब त्यो रुखलाई मिल्काइन्छ भने जस्तै यो सृष्टि नै प्रलयमा गएर फेरि नयाँ सृष्टि सुरु भएर फेरि त्यो नयाँ बिरुवा हुर्केर फेरि फल दिनु सुरु गरेर फेरि त्यसले निश्चित अवधि फल दिएर फेरि जाने यो नियम रहेछ कि जस्तो यो धर्मको धरातलमा आएका र सुन्नेका कुराले यस्तो रहेछ भन्ने हामीले अन्दाज गर्न सकिन्छ है। तर अब के छ त भन्दाखेरि यो परमेश्वरकै इच्छाले होला सायद होइन। अब हाम्रो त इच्छा त कहाँ चल्छ र। अब म जस्तो एउटा साधारण मान्छेलाई अब एउटा समयवश मैले परमेश्वरको दर्शन पाएपछि मलाई के थाहा भयो त भन्दाखेरि विधाताको देवकर्मबाट मात्रै त्यसबाट त यति कठिन थियो कि त्यो आकाशको फल जस्तो थियो, धेरै गाह्रो थियो भने अहिले त न उमेर, न हदबन्दी, न घर त्याग्न पर्ने, न कुनै कष्ट के अरे बेहोर्न पर्ने, न कुनै किसिमको त्याग तपस्या केही नभइकन हाम्रै आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनेर, हाम्रो आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो परमेश्वरलाई साँचो अर्थमा चिनेर उहाँमा हामी समर्पित हुन सक्यौँ, इन्टरनल्ली पूर्ण रूपमा हामी उहाँमा समर्पित हुन सक्यौँ भने सिधै मुक्ति हुने यो बाटो देखेको हुनाले मैले र अबका युगमा यदि हामी केही व्यक्तिहरूले बिस्तारै मेसलाएर यो ज्ञान फैलाएर धेरैभन्दा धेरै व्यक्तिले हामी हाम्रै आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनेर उहाँमा आत्मसमर्पण समर्पित हुन सकेर हामी मुक्तिको बाटो लाग्यौँ भने त्यो रुखमा फेरि फल फल्न लागे जस्तो भयो नि त। फल त सुरु भयो, अनि फल सुरु भएपछि त्यो बोट फ्याँक्न पर्छ भन्ने जरुरी छैन। भन्नुको अर्थ अब मुक्तिका बाटा फेरि मुक्तिको सङ्ख्या बढ्दै गयो भने यो सृष्टि फ्याँकिनु पर्दैन, यो ध्वंसात्मक यो त्यो विश्वव्यापी सबै विश्व ध्वस्त गर्ने बम तयार हुनु पर्दैन, यो कुनै त्यो तयारै हुनु पर्दैन, त्यो वातावरणै हट्दै जान्छ, युद्ध नै रोकिँदै जान्छ। यो युद्ध निम्ति नै आएको त के भने कुनै उद्देश्यको लागि हो नि। जस्तो कि कसैलाई अब 40 वर्षमा मर्नु छ भनेपछि त्यसलाई मार्नको निम्ति पहिलाबाट रोगले चाहिँ गाँजेर त्यसलाई 40मा मार्न ठिक्क परेर हुन्छ नि त। त्यस्तै यो सृष्टि सिद्धिनुको निम्ति पनि त्यो सिद्धाउन सक्ने किसिमको तत्त्वहरूको विकास हुँदै आएर चाहिँ यहाँ त्यो उद्देश्यको लागि यहाँ विकास भइरहेको हुन्छ भने अब त्यो उद्देश्य नभएपछि यो संसार विध्वंस हुन नपरेपछि, यो सृष्टि प्रलय हुन नपरेपछि त्यो प्रलय गराउने विध्वंस गराउने किसिमको शक्ति त किन बढ्न परेन होइन। वातावरणमै लडाइँ र झगडाको वातावरण, एकअर्कामा मनमुटाव गर्ने, युद्ध गर्ने गरेर त्यो अनि लडाइँ गरेर चाहिँ लडाइँमा यो प्रलय हुने हो नि त। भने जब त्यो हुनु नै छैन भनेपछि किन लडाइँ, त्यो मनमा वैमनस्यता उत्पन्न हुने, लडाइँ झैझगडा उत्पन्न हुने, वातावरण खलबली हुने त्यो त चाहिँदै छैन। अब त सग्लिएर आउने कुरो भयो। त्यसै कारणले गर्दा त्यो किसिमको प्रलयलाई रोक्नलाई को निम्ति पनि हामीले हेर्नुहोस्, हामीले हरेक व्यक्तिले लगभग हाम्रै आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनेर जानेर उहाँको शरणमा परेर हामी मुक्ति हुँदा एकातिर हाम्रो पनि के भयो, उत्थान भयो, हामीले फेरि यो परिचयलाई फेरि सिद्ध्याएर अर्को जुनी लिएर के के गरिन्छ त्यो हामीले मृत्यु अँगालेनौँ। पुनर्जुनी लिनु भनेको मृत्यु अँगाल्नु हो। हामीले मृत्यु अँगालेनौँ, मृत्युलाई त्यागिदियौँ, हामी अब नमर्ने, हाम्रो यो परिचय सदा सदाको लागि जीवन्त रहने भयो एकातिरबाट। भने अर्कोतिरबाट यो दुनियाँभरको लडाइँ झै झगडा, यो विध्वंसात्मक यो संसार अब यो ध्वस्त भएर मर्दाखेरि सजिलो छ र अब युक्रेनमा युद्ध परेर लडे मरे, हामी यहाँ बसेकोलाई थाहा, त्यहाँ त्यो जसले चोट खायो, जसले वेदनामा मऱ्यो, जो चाहिँ ठुलो वेदनामा परेर कति रुवाबासी भएर कस्तो किसिमको तडपेर मऱ्यो होला, त्यसको वेदना त परमेश्वरलाई त जान्छ त। ती हरेकका दुःखको चाहिँ वेदना, त्यो पीडा त परमेश्वरलाई अथवा यो ईश्वरीय शक्तिलाई जसले उहाँहरूप्रति माया गर्नुभएको छ उहाँहरूलाई त त्यो वेदनाले छोक्नुहुन्छ त। जस्तो कि एउटा घर परिवारलाई आफ्नो बच्चा मर्दाखेरि ऊ जस्तो अहिले आन्दोलनमा जतिका छोराछोरी मरे तिनीहरूको घरमा कति वेदनाले ढाकेको छ, त्यस्तै हामीप्रति आस्था के अरे माया प्रेम गर्ने शक्तिहरूलाई वेदना हुँदैन? अन्त मऱ्यो भनेर हामी खुसी हुने। त्यस कारण हामीले अन्त यहाँ भन्ने होइन, जति पनि पवित्र आत्माहरू स्पेसली मनुष्य जाति जो चाहिँ भावनामा उत्कृष्ट छन् नि, उनीहरूले यो वेदनामा रुँदा छटपटा हुँदा उनीहरूले आफू वेदनामा पर्दा उनीहरूले मानेका धर्म, धर्मगुरु, धर्मशक्तिलाई सम्झ्या हुन्न। त्यो धर्मगुरु धर्मशक्तिहरू हामी जस्तै आत्मा होइन, उहाँहरूको मन छैन, माया छैन, प्रेम छैन, तर पनि उहाँहरूले पनि त्यो वेदना, उहाँहरूलाई पनि वेदना सहेर बस्नु परेको हुन्छ। आफूले के गर्न नसकेपछि वेदना त पर्यो, सकिएको छैन, आफ्नो भक्त रुँदै मरेको छ, आफूलाई सम्झेको छ, त्यो पीडा, त्यो भक्तलाई परेको पीडा त्यो ती शक्तिलाई नै परेको हुन्छ। हेर्नुहोस्, यो कसै यो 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 हुनु राम्रो हो त? भोलि प्रलय भएर संसार ध्वस्त भएर यी सबै यत्र पवित्र आत्मा यत्रो दुःख गरेको, अब अझ त भन्ने हो भने अब यत्र वैज्ञानिकहरूले यत्रो विकास गरेर लिएर आए, भोलि प्रलय भएर सबै स्वाहा भएर चाहिँ फेरि नयाँ सुरुवात ढुङ्गे सुरु भएर आउनु भनेको यो राम्रो हो त? भनेपछि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ एउटा यो सृष्टिकै स्तरमा पनि हामीले चाहिँ यसलाई जोगाउनको निम्ति हामीले योगदान दियौँ भने हाम्रो चाहिँ त्यो कति उपल्लो स्तरको सत्कर्म भयो ल भन्नुहोस्। भनेपछि यो सृष्टिलाई जोगाउनलाई पनि उत्कृष्ट सत्कर्म भनेको चाहिँ के रहेछ त भन्दाखेरि उनै परमेश्वरलाई, सत्य परमेश्वरलाई चिन्नु, जान्नु र उहाँको शरण पर्नु, परेर यो किसिमको दर्दनाक पोजिसन पनि आउन नदिनलाई पहिलाबाट त्यसलाई चाहिँ बिदाई दिनु र आफू पनि फेरि यो मृत्युलाई छोडेर चाहिँ सदाको निम्ति जीवन्त हुनु, सदाको निम्ति मुक्ति हुनु। हेर्नुहोस् त, थोरै बुद्धि पुऱ्याउँदाखेरि, यति बुद्धि पुऱ्याउँदाखेरि कुन दिशामा गयो र यति बुद्धि बिगारिदिँदाखेरि कुन दिशामा जान्छ ल भन्नुहोस्। यति बुद्धि नपुग्दा हामीले पनि पुनर्जन्म निम्ति हुने भयो, हामीले पनि एक दिन मृत्यु चाहिँ वरण गर्नुपर्ने भयो, हाम्रो यो अस्तित्व एक दिन, हाम्रो यो परिचय एक दिन चाहिँ शून्यमा गएर अर्को अस्तित्व सुरु हुने भयो। अर्को अस्तित्वमा मानौ कि यो अस्तित्वबाट अर्को अस्तित्वमा गएर करोडपति बनोस् कि गोरु गाई बनोस् कि के अर्थ रह्यो त, उसलाई त त्यो बेलाको के अरे सुख दुःख त महसुस हुँदैन। यो हामीले आफूले सुख दुःख त मेरै परिचय छैन मलाई अनुभव हुने हो नि त, चाहे भौतिक देहमा होइयोस् चाहे दैवी देहमा भइयोस्, आफ्नो यही परिचयमा छ यो सुख दुःखको मतलब हुन्छ। अब मरेर गएर अर्को जीवनमा सुख दुःखको कुन किसिमको महसुस हुन्छ हामीलाई त थाहै हुँदैन। अनि त्यो बेलाको सुख दुःखको लागि अहिले मिहिनेत गर्नु भने ल भन्नुहोस् त, जुन चिज आफूले खानु आफूले स्वाद लिनु नै छैन है, त्यसको लागि मरिमेटेर अर्थ के रह्यो? त्यसै कारणले गर्दाखेरि हामीले यथार्थ कुरो बुझ्नु पर्यो कि हामीले आफ्नो आत्मालाई पनि माया गर्नु पर्यो। हामीमा कस्तो हुनु पर्यो भन्दाखेरि हामी के हुनु, जस्तो हामीले जस्तो यो संसार त यही हो, संसारमा बिग्रिने, रोग लाग्ने होइन, रोग ब्याध ठुल्ठुला रोग हुँदै गएर मृत्युवरणका रोग हरेक चिज छन् नि। तिनलाई दुईवटा पक्ष छ, एउटाले चाहिँ रोगी बनाउने पक्ष छ भने अर्कोले त्यसको चाहिँ स्याहार सुसार गरेर त्यसलाई सन्चो गर्ने पक्ष छ। एउटाले मार्ने पक्ष छ भने अर्कोले बचाउने पक्ष छ। अब त्यो बचाउने जुन अमृतलाई हामीले जोगाउन सक्नु पर्यो, सुधार्ने शक्तिलाई हामीले जोगाउन सक्नु पर्यो। अब बिगार्ने त जस्तो यो बिग्रिन भत्किन त केही गाह्रै छैन, तल जानलाई त यो पृथ्वीले हेर्नु त अलिकति हामीले अलिकति तरिका जाने तल त गिरिहाल्छ, यो पृथ्वीले त ताने ताने छ, हामी त बलले माथि आएको नि। माथि हरेक चिज बनाउनु कति गाह्रो छ होला, एउटा घर बनाउनुको निम्ति कति मुस्किलले बनाएको छ। भत्काउनु त एक दिन गएर चाहिँ डाङडुङ एउटा चाहिँ बमसम अथवा एक थोप पड्कायो भने सिद्धियो, क्षणभरमै सिद्धिन्छ। अब मान्छे हेर्नुहोस्, बाउआमाले जन्माएर हुर्काएर यत्न गरेर यत्रा वर्षसम्म चाहिँ टिकेर आएको मान्छे एक दिन सानो एक्सिडेन्ट पऱ्यो, खित्रिक्कै अलिकति केही भयो अथवा सानो एउटा चाहिँ प्रेसर सेसर अथवा केही एउटा चाहिँ साधारण रोगले चाहिँ ठ्यासल्याक्क पारेर मरेको देखिया छ नि। ल हेर्नुहोस् त, अब बिग्रिन भत्किन त कति बेरको कुरो छ र, सुध्रिनलाई पो गाह्रो छ है।
त्यसै कारणले हामीले यो गाह्रो छ र सजिलो छ भन्दा नि हामीले सकारात्मक पक्षलाई पावर मिल्ने, बल मिल्ने किसिमका क्रियाकलापमा हामी लाग्नु पर्यो र यो नकारात्मक पक्षहरू हारेर जाने, यसले यो हाबी नहुने पक्षलाई चाहिँ हामीले चाहिँ पक्षमा हामी चाहिँ सक्रिय भएर अगाडि बढ्नु पर्यो। अर्थात् नराम्रा चिजहरूलाई मेट्ने र राम्रो चिजलाई चाहिँ उत्थान गर्ने किसिमका क्रियाकलापमा हामी लागेर अगाडि बढ्नु पर्यो, जसमा परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई त के चाहिएको छ? जो कसरी हुन्छ यो उत्थान चाहिएको छ। परमेश्वरलाई न हाम्रो कुनै शक्ति चाहिएको छ, न हाम्रो केही पनि चाहिएको छैन, मात्र परमेश्वरलाई त हाम्रो उत्थान भएको देख्न चाहिएको छ र यी व्यक्ति मुक्ति भएर गएको, फल फलेको देख्न चाहनुहुन्छ परमेश्वर। अब हाम्रा धर्मका धरातलका शक्तिहरूले त्यो फल फलेको, मुक्ति भएको उहाँहरूलाई सरोकार हुन्न फेरि, किनभने जुन व्यक्ति मुक्ति भएर गयो त्यो त उहाँहरूको निम्ति धनै भएन। ल भन्नुहोस्, अब कोही वैष्णव छन्, कोही शैवी छन्, अथवा कोही अब चाहिँ इसाई मार्गी छन्, कोही चाहिँ अल्लाह मार्गी छन्, अथवा जो छन्, मुक्ति भएर परमेश्वरको साथमा गएपछि त त्यो त उनीहरूसित त आउँदै आउँदैन। त्यसै कारणले यी हाम्रा यहाँका यी धर्मशक्तिहरूले त्यो मुक्तिको विषयमा त्यति बल गर्नु हुँदैन। त्यसको लागि हामी नै टाठो बाठो हुनुपर्छ। हेर्नुहोस् है, किन भन्दाखेरि जसले पनि आफ्नो किसिमको आफूलाई फाइदा हुने अथवा आफ्नो किसिमको पक्षमा बल गरेका हुन्छन् र अर्कोतिरको पक्षमा कसैले पनि लागेको हुँदैन है। त्यसै कारणले गर्दाखेरि हामी हाम्रा जस्तो अब कस्तो हुन्छ भन्दा सहायता पनि त जस्तो हामीलाई हुर्काएर आउने बाबाआमाले पनि त बाबाआमाले दिनेभन्दा उपल्लो स्तरको सहायता देवी देवताले, कुल देवताले गर्लान्, त्योभन्दा उपल्लो स्तरको सहायता धर्मका देवताले गर्लान् भनेर आश्रय लिएको हुन्छ नि त। भने जस्तै अब त्योभन्दा पनि उपल्लो स्तरको सहायता त परमेश्वरले दिनुहुन्छ। जो कुनै धर्म शास्त्र, धर्मगुरु, धर्म शक्तिहरूले व्यक्तिलाई धर्मी बनाउने हो, तर मुक्ति दिने जुन वर्णन गरिएको हुन्छ त्यो मुक्तिको निम्ति हो। हुन त उनीहरू मुक्तिको निम्ति योग्य बनेका हुन्, तर मुक्ति उहाँहरूले दिनुहुन्न, किनकि उहाँहरू स्वयं मुक्ति होइन। उहाँहरूले त आफ्नो लेभलमा आफ्नो शक्ति अन्तर्गत काम गर्ने हो, उहाँहरूलाई अपवित्र भन्न मिल्दैन है। जस्तो 10 कक्षासम्मकै गुरुहरूको सहायताले पढेर कलेज जाने हो, अनि 10 कक्षासम्म पढेर 10 कक्षासम्मकै गुरुहरूको सहायताले 10 कक्षा पढियो, अब कलेज गइयो भने 10 कक्षाका विद्यार्थी गुरुसम्म 10 कक्षासम्मका गुरुहरूलाई हेला गर्ने कुरो होइन, यो धर्म शक्तिहरूलाई हेला गर्ने भनेको होइन, तर उहाँहरूलाई आफ्नै स्थानमा मान सम्मानका साथ रहन दिएर हामी चाहिँ अब कसका शरण पर्ने हो? हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर, उनी सत्य परमेश्वरलाई चिन्ने, जान्ने र उहाँका शरण पर्न, साँचो अर्थमा उहाँका शरण पर्न जान्नु पर्दछ। हाम्रो सबैभन्दा ठुलो उपल्लो स्तरको कर्म यही हो। अब यहाँ कर्म होइन, अब त यहाँनिर ज्ञानको कुरा सर्यो, नलेजको कुरा सर्यो, आत्माको कुरा सर्यो, तपाईँको भित्री हृदयको कुरा सर्यो यहाँनिर। अब तपाईँको आत्मा, तपाईँको परमेश्वरले तपाईँको आत्मा देख्नुहुन्छ, तपाईँको धर्म बढी देख्नुहुन्छ, तपाईँको यो शरीर देख्नुहुन्न। हेर्नुहोस्, मैले तपाईँलाई यो आत्माको बारेमा वर्णन गर्दाखेरि भन्ने छु, मान्छे चाहे खुट्टा टुँडो होस्, चाहे होइन हात टुँडो होस्, चाहे चाहिँ आँखा अन्धो होस्, चाहे कान बहिरो होस्, तर परमेश्वरले हामीलाई देख्दा हाम्रो धर्मबाट देख्नुहुन्छ। उहाँले हामी कुन किसिमको सबल छौँ, कुन किसिमको सेतो छौँ, कुन किसिमको कालो छौँ, कुन किसिमको मलिन छौँ, कुन किसिमको के अरे प्रज्वलित छौँ, तेजस्वी छौँ, त्यो देख्नुहुन्छ। र त्यो हाम्रो पोजिसन चाहिँ हाम्रो कर्मले, हाम्रो आत्माको ज्ञानले, हाम्रो सत्कर्मले, हाम्रो पुण्यले स्थापित गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले आफूलाई राम्रो बनाउने, जस्तो अहिले पनि अब बजारमा अथवा छिमेकी अथवा चाहिँ साथीभाइसित राम्रो हुनलाई हामीले क्रिम पाउडर पोतेर भनौँ न, अब चाहिँ राम्रा राम्रा चिज, राम्रा कपडा लाएर मेकअप गरेर मान्छे जान्छन् नि त। अब परमेश्वरसँग त अब परमेश्वरको अगाडि राम्रो देख्नलाई त यो बाहिर शरीरमा लगाएका मेकअपको मतलब हुँदो रहेछ, बुझिहाल्नु भयो। चाहे हामीले कपाल यति पालौँ, चाहे कपालै नपालौँ, परमेश्वरले त्यो कपाल देख्नुहुन्न। चाहे हामी अग्लो हौँ चाहे होचो हौँ, त्यो देख्नुहुन्न परमेश्वरले। त्यो अग्लो होचो सानो ठुलो होइन, यो आत्माले ऊ भावनामा, ऊ धर्म बढीमा ऊ सानो छ कि ठुलो छ कि पवित्र छ कि अपवित्र छ कि राम्रो छ कि नराम्रो छ कि परमेश्वरले देख्ने त्यो हो।
यो यहाँ यो खुट्टा, यो हाम्रो भौतिक खुट्टा डुँडो र लङ्गडो उहाँले देख्नुहुन्न। धर्म बढेको खुट्टा कतिको शक्तिशाली छ त्यो देख्नुहुन्छ। त्यसै कारण हामीले हरेक कुरोको यथार्थ जानेर कुन ठाउँमा के चाहिन्छ त्यो कुरो हामीले जानेर अगाडि बढ्नुपर्ने हुन्छ, हैन। अब कुन ठाउँमा गएर, जस्तो अब नेपालीको बिचमा गएर, हामी नेपालीको बिचमा गएर अङ्ग्रेजी बोलेर अर्थ रहन्छ? नेपालीसँग नेपाली बोल्नु पऱ्यो, अब अङ्ग्रेजी जान्नेहरूसित अङ्ग्रेजी बोल्नु पऱ्यो, हिन्दी जान्नेहरूसित हिन्दी बोल्नु पऱ्यो भने जस्तै परमेश्वरसित परमेश्वरकै भाषामा जान्न पऱ्यो। र परमेश्वरको भाषामा, परमेश्वरको नजरमा हामी पवित्र हुनलाई, परमेश्वरको नजरमा हामी पवित्र हुनलाई हामीले कसरी पवित्रता बन्ने भन्ने कुरा हामीले ज्ञान भएन भने अनि हामी त त्यहाँ त कार्टुन बनिन्छ। त्यसै कारण अब अहिलेबाट हामीले के प्रयत्न गरौँ भन्दाखेरि हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर नै हाम्रो सर्वेसर्वा हो। यो सृष्टिको कारण पनि उहाँ नै हो। उहाँको आत्मीय पवित्रताको कुनै हिसाब किताब छैन, हैन। यो सबै व्यवस्था उहाँकै शक्तिमा चलेको छ। यो सृष्टिको व्यवस्था नि यहाँ जो जोबाट आए पनि त्यो शक्ति सबै दिएको उहाँले नै हो। सबै धर्मगुरु धर्मशक्तिहरूलाई, धर्मको व्यवस्थापनलाई चाहिने शक्ति सबै आएको परमेश्वरबाटै हो। यो शक्ति उहाँहरूको हो। जस्तो मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा नि भने नि त, जस्तो अब कुनै एउटा धर्म गुरुलाई अथवा धर्मको पक्षलाई दिएको शक्तिले ती भक्तहरूलाई त्यही धर्मगुरु धर्मशक्ति देखेर चाहिँ सहायता गरेका हुन्छन्। तर त्यो शक्ति चाहिँ दिएको त परमेश्वरले हो नि। त्यो धर्मलाई भनेर उहाँले छुट्याएर पठाएको शक्तिले काम गरेको हुन्छ। यहाँभन्दा अगाडिकै भिडियोमा मैले सिकाइराखेको छु, कुनै पनि धर्मगुरु धर्मशक्तिले उहाँहरूले आफ्ना भक्तहरूलाई चाहिँ स्याहार्नको निम्ति, हैन, प्रयत्न गरेर स्याहारिरहनु भएको हुन्छ। त्यहाँ शक्तिले काम गरेको हुन्छ। उहाँले त शुभचिन्तक हो, उहाँले त आशीर्वाद दिने भन्ने चिताउनु मात्रै हो, तर शक्ति काम त शक्ति। मैले भने एउटा गुरु छन्, अब करोडौँ, दसौँ करोड कि दसौँ अरब, अब यहाँ कति करोड अरब सङ्ख्यामा छन् एउटै धर्मका चाहिँ के अरे अनुयायीहरू हुन्छन्। लगभग यो धर्मका मानव एकैचोटिमा एउटै समयमा 1 करोडजनाले चाहिँ ती परमेश्वरलाई, ती भगवान्लाई, ती धर्मगुरुलाई सम्झेका छन्। आपत पर्दा ती धर्मगुरुको शक्तिले तिनीहरू सबैलाई त्यो आपतमा समस्यामा साथ दिएर उनीहरूलाई अझ आफ्नो धर्मगुरुको दर्शन दिएर पनि आफ्नो काम समापन गरिरहेका छन्। र ती धर्मका व्यक्तिहरूले चाहिँ अब आफ्नो गुरुलाई चाहिँ भगवान् भनेर सम्झेका छन्। किन त भन्दा त्यहाँ सबैले तिनै गुरु देखे नि, तर त्यो गुरु त्यो देखाउने शक्तिले देखाएको हो, त्यो गुरुलाई थाहा छैन। जबकि ती धर्मगुरु अहिले रहेका धर्मगुरुले पनि धर्मगुरुले आफ्ना कति धर्म के अरे अनुयायीहरूलाई आपत पऱ्यो र कतिलाई समाधान भयो उहाँलाई ज्ञान छैन, तर त्यहाँ सहायता पाइकन सन्चो भइकन सबै थोक तयार भइसकेको हुन्छ। त्यसै कारणले यहाँ मान्छेलाई के भ्रम छैन, के थाहा छैन भन्दाखेरि यो कसरी भने थाहा छैन। कति गुरुहरूले त अझ के सोचेका छन् भने त्यो भएको र अर्काको समाचार सुन्दाखेरि ओहो म त साँच्चैको भगवान् भएछु भनेर सिधै आफूले आफूले भगवान् पनि घोषणा गरेका देखिन्छन्। यस्तो अचम्म छ। अब म एउटा सानो उदाहरण दिन्छु। जस्तो शिवजी, अब शिवजीले ध्यान तपस्या, अहिले पनि तपस्या हुनुहुन्छ, बुद्ध तपस्या हुनुहुन्छ, तपस्या गरेर शक्ति प्राप्त गरेर चाहिँ काम गर्नुभयो भने विष्णुले ध्यान तपस्या गर्नुभयो भने विष्णुको सद्गुणले गर्दाखेरि परमेश्वरले दिएको शक्ति, विष्णुले भने अनेकौँ ठाउँमा भन्नुभएको छ, मलाई यो कसरी यो शक्ति आउँछ मलाई थाहा छैन भन्नुभएको छ। के छ भन्नुभयो मलाई के देखाउनु भएको छ भने विष्णुको यो पिठ्युमा एउटा चाहिँ लगभग तपाईँको 8 इन्ची 8 इन्ची इन्टु 6 इन्च 6 8 लगभग 8 8 8 10 जस्तो 8 इन्च 10 इन्चको क्षेत्रफल भएको र मोटाइ लगभग 2 इन्चको बराबरको यो हिमालको हिउँको ढिक्का जस्तो यहाँ पिठ्युमा एट्याच छ। त्यो हो परमेश्वरको शक्ति। अब उहाँले जे चाहनुहुन्छ सबै उहाँको शक्ति उहाँले सक्नु भएको छ, तर कसरी सके उहाँलाई थाहा छैन बिचरा। तर के भने उनी मार्फत संसारमा जे उद्देश्य प्राप्त गर्नुहुन्छ त्यसको निम्ति परमेश्वरले दिएको शक्तिले त्यहाँ काम गरे हुन्छ भने जस्तै त्यहाँ यो शक्ति पनि सबै कहाँबाट आएको त भन्दा परमात्मा उनी हाम्रै आत्माको दाता परमात्मा परमेश्वरबाट आएको शक्तिमा यो सबै कुरो चलेको हो। तर यी धर्मगुरु धर्मशक्तिले मैले गरेको भनेर सोचेका छन्। जस्तो कि विष्णुले मैले यस्तो गरेँ उस्तो गरेँ, अब कोही ठाउँ चाहिँ एकैचोटि 100 तिर हान्नु भएको छ, 100 तिर मिस्टेकै नभइकन लागेको छ, यो कसरी भयो उहाँलाई थाहा छैन। तर हुन्छ उहाँले अवस्थाअनुसार अब कुनै ठाउँमा उहाँले जित्न पर्ने ठाउँ जित्नु भएको छ, हार्न पर्ने हार्नु भएको छ। यदि उहाँकै इच्छाले भए त सबै ठाउँ जित्नुहुन्थ्यो नि, किन त्यो ठाउँमा हार्नुभयो भन्दाखेरि ऊ गरेको अर्कै शक्तिले हो नि त। त्यहाँनिर उसलाई चाहिँ हराउनु थियो, जित्दैनन्।
यथार्थ यो हो। किनभने मलाई त देखाएको र मैले हजुरहरूलाई भने, अब उहाँहरूले सायद देख्नु भएको छ, देख्नु भएको छैन, उहाँहरूको भनाइ र बोलाइ अथवा उहाँहरूले चाहिँ व्यक्त गरेका भावनामा उहाँलाई म कसरी आएर शक्ति भन्ने अझ उहाँलाई थाहा छैन। तर यो पृथ्वीमा यो त मिनट कति भयो, यो त सबैमा परेको छ। हरेक व्यक्तिलाई कति किसिमको शक्तिले सहायता गरिराखेका हुन्छन्, उनीहरूलाई थाहा हुन्न। म त देख्छु होइन, कुन व्यक्तिलाई कस्तो शक्ति चाहिँ आएको रहेछ, उसको तकदिर अनुसार आइरहेको हुन्छ हजुरको है। त्यो देख्दैनन् है, नदेखेपछि थाहा हुँदैन, अनि त्यहाँदेखि मलाई यस्तो भयो भन्ने हुन्छ। त्यो कुरो पर नजाऊँ अहिले, मैले मात्र समय नै जान आएको थिएँ। मैले आजको भिडियोमा मैले हजुरहरूलाई सिकाउन खोजेको के भने हामीले हाम्रो पनि उत्थान गरौँ, हामी जस्तै सबै पवित्र आत्माहरूको उत्थान गरौँ र यो सृष्टिलाई अब प्रलयमा जानबाट रोकौँ। महान कार्य हो र त्यसको निम्ति यो प्रलय, यो के अरे, यो चाहिँ विध्वंस, यो चाहिँ विश्वयुद्ध, यो सबै मार्ने र मर्ने, यो चाहिँ दर्जना, यो पोजिसन टार्नको निम्ति एकदम सिम्पल तरिका के छ भने हामी सबैले हामी सबैको आत्मिक दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनौँ, जानौँ र हामी पनि मुक्ति बनौँ, जसले गर्दा यो प्रलय पनि रोकिने, जुन मैले अहिले भनेको व्यवस्था अन्तर्गत छ। यो कुरालाई सबैले मनन गर्नुहोस्, हृदय साथ एकदम विश्वास गर्नुहोस्, मैले झुटो बोलेको छैन। र तपाईँले नि मनमा नै के हो त साँचो अर्थमा साँचो परमेश्वरले मलाई ज्ञान दिनु पऱ्यो भनेर चाहिँ सोच्ने गर्नुहोस्, सम्झिने गर्नुहोस्। र हामी सबैको आत्मिक दाता परमात्मा परमेश्वरलाई हामी सबैले स्वतन्त्र भएर चाहिँ सम्झिन, मनन गर्न र उहाँको शरणमा पर्न प्रयत्न सबैले राखौँ है। मैले त हजुरहरूलाई एउटा यो चिनी खान गुलियो हुन्छ भनेर एउटा भन्न सक्छु, तर खाने र महसुस गर्ने तपाईँहरूले हो नि त। मैले तपाईँलाई खालि हाम्रो आत्मिक दाता परमात्मा परमेश्वरमा यो किसिमको शक्ति छ, हामीले उहाँको शरण पर्न जानौँ भनेर हजुरहरूसँग बिन्ती गरेँ है। मैले मेरो शक्तिको कुरा गरेँ, मैले त तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरको कुरा गरेको हो र उहाँमै हाम्रो सबै थोक छ र उहाँकै शरणमा हामी पर्न जान्नुपर्छ र उहाँकै शरणमा सबै कुरो उपल्लो स्तरको चाहिँ उपलब्धि छ। यो कुरो चाहिँ हजुरहरूले मनन गर्नलाई भन्दै आज मैले यो भिडियो यतिमा अन्त्य गर्न पुगेँ। हजुरहरू सबै यो मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई अथवा सबै विश्वभरिका सम्पूर्ण पवित्र आत्मालाई परमेश्वरको आशीर्वाद माग्दै म अहिले हजुरहरूसँग बिदा भएँ। हजुरहरू सबैलाई मेरो हृदयदेखिकै नमस्कार।